So guys, welcome back. अहिले चाहिँ म पढ्दैछु, लगभग 10 जति बज्छ होला है। यहाँ हेर, नपत्याउने हो भने भाइ म बिहान उठेर पढ्छु कि। ल यहाँ हेर है, भयो नि होइन। अनि यो चाहिँ चिया हो, यो चाहिँ निम्की पिठो उब्रिया रहेछ होइन, अनि त्यसको निम्की बनाउनु भएको रहेछ, अनि त्यही खान आँटेको। मैले चाहिँ भिडियो नबनाएको कारण के हो भन्दाखेरि बिहान उठेदेखि युट्युबबाट हेरेर पढ्दै थिएँ, मोबाइल अनि कसरी भिडियो बनाउनु त। लगभग अब अहिले बिहान उठेर चाहिँ एकछिन रिभाइज गरेँ, अहिले चाहिँ अब अर्को नयाँ च्याप्टर पढ्न आँटेको। गाइस, अहिले चाहिँ लगभग 10:30 जति बज्यो होइन, अनि 2 घन्टा त पढिनँ मैले, एकछिन 1 घन्टा जति पढेँ। अब भोक लाग्यो, भात खान्छु, त्यसपछि अलिकति छ यो चाहिँ सकाउँछु है आज म, यति सकाउँछु, अनि त्यसपछि अनि काममा जान्छु। तर एउटा कुरा के, हामीलाई पढ्न चाहिँ के हुँदो रहेछ भने त्यो किताब लिएर बस्नु चाहिँ गाह्रो होइन, किताब लिएर बसेर पढ्न थालेपछि चाहिँ यस्तो मजा आउँछ नि पढ्नलाई, साँच्चै भनेको। त्यो किताब लिएर बस्नु चाहिँ गाह्रो लाग्छ कि मलाई, पढ्न त त्यस्तो गाह्रो लाग्दैन होइन, पढ्न त्यस्तो गाह्रो लाग्दैन। किताब लिएर बसी जसरी बसिरहेको छु नि अहिले म यसरी यसरी होइन, हो यसरी बस्नु चाहिँ गाह्रो लाग्छ है मलाई। गाइज, अझ दिउँसो भयो है, अनि यहाँ हेर न, यो पुरै यो अघि एकछिन लुक भेस्ट लाएर बाहिर एकछिन घाममा गएर आएको, पुरै रातै यो एलर्जी जस्तो भएको थियो कि। नुहाउनु भन्दाखेरि पनि अब सफा सुग्घर भएर बसेँ भनेर नुहाएको थिएँ, अब फेरि आज नुहाउँछु, पुरै एलर्जी जस्तो आएको छ यार। विस मी गुड लक। तर त्योभन्दा अगाडि चिया खानुपर्छ है, चिया। तिम्रो चिया लभर होला होइन, तर म चाहिँ चिया एडिक्टेड हो कि, चिया एडिक्टेड यो। अनि बडी कस्तो छ गाइज, हेर न, बडी कस्तो छ भने यहाँ हेर नि, गइसक्यो कि। अब धेरै दिन बाँकी छैन, अब धेरै भयो, अब 1 महिना बाँकी छ। इक्जाम सिक्जाम सकेपछि टक्क लाएर अनि जिम हान्नुपर्छ है फेरि। के हराएको छ?
मेरो?
अँ, यता फर्क, यता अलिक उज्यालो आउँछ। के हराएको छ तिम्रो?
मेरो के हरायो?
अस्ति सुलभको बर्थडेको दिन के हराएको छ?
क्याप हरायो जस्तो लाग्यो यार मलाई।
म त भन्ने भनेर बसेको थिएँ, भोलि केही छैन यार, के म चाहिँ पैसा पुग्दैन होला हौ। कहाँ जाने?
यता बौद्ध जानुपर्ने कुरा छ बेलुका।
म हेर्छु बेलुकासम्म पैसा भयो भने आउँछु। बेलुका चाहिँ
500 जति भयो भने।
ल भन न, म जति हुन्छ म मिलाएर एरेन्ज गर्छु। ल भोलि भेट्नुपर्छ। यो गाइस के छ है, अहिले चाहिँ मैले बेलुका खानासाना खाइसकेँ, अब एकछिन सुत्छु म, फोन चलाएर सुत्छु एकछिन है। ल गाइस, अब चाहिँ आज 2082को लास्ट डे पनि हो, चैत 23 गते होइन। जे पनि रमाइलो भयो यो वर्ष, धेरै कुराहरू सिक्यो है, धेरै अनुभव भयो, पहिलाभन्दा अलिकति बेटर फिल भएको चाहिँ म महसुस गर्छु आफू होइन। अब धेरै कुराहरू सिक्यो, रमाइलो भयो है। मेमोरिजहरू चाहिँ त्यस्तो कलेक्ट गरिएन भन्दा पनि गरियो, त्यस्तो नराम्रो वर्ष चाहिँ गयो भन्दिनँ म, राम्रो भयो, धेरै कुराहरू सिकियो, धेरै कुराहरू ट्राई गरियो नयाँ नयाँ। अब चाहिँ नयाँ नयाँ ट्राईहरू गऱ्यो, अब चाहिँ होइन कति कुराहरू बोकियो, कति कुराहरू सिकियो होइन, कतिजना मान्छेहरू भेटियो, कति राम्रो भेटियो, कति नराम्रो भेटियो, ठिक छ, सब मजा आयो है। तर एभरेजमा एकदम मजा आयो है, यो वर्ष एकदम राम्रो थियो। अब आउने वर्ष चाहिँ 2083 सालमा मेन टास्क भने चाहिँ मेरो यो इक्जाम सकियोस् होइन, टास्क होइन क्या, यो इक्जाम सकियोस्, त्यसपछि अनि बिस्तारै अब जिम सिम जाने, अनि आफूलाई अब इन्ट्रेस्ट लाग्ने कुराहरू गर्ने है। अब जस्तै अहिले मलाई भिडियोहरू बनाउन इन्ट्रेस्ट लागिरहेछ, भिडियोहरू बनाउँछु, हाल्छु होइन, अनि ड्रइङहरू गर्छु। मैले ड्रइङ नगरे अलमोस्ट 6-7 महिना भइसक्यो, किन किन भएको थिएन कि अहिले चाहिँ अब गर्नु मन लागिरहेछ क्या भित्रैबाट।
होइन, अब के हुन्छ होइन, त्यहाँदेखि गर्छु। धेरै कुराहरू मैले छोडेर आएको छु। यो मेन भनेको पढ्छु, अब 12 सकेपछि मात्र भनेर मैले ग्याप गरेर बसेँ होइन। अनि त्यही भएपछि अब ग्याप भएको भए भयो क्या। अब चाहिँ अब बिस्तारै किन स्ट्रेस लिइरहनु अहिले नै, बरु 12 सकिन्छ होइन। अब त्यही इक्जाम सुरु हुन 14 गतेदेखि सुरु हुन्छ, त्यसपछि त कति नै लाग्छ र छिटै सकिहाल्छ नि। इक्जाम सुरु भएपछि त सकिन टाइम लाग्दैन। रमाइलो भयो। अब आउने वर्ष झन् रमाइलो गर्नुपर्छ है, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, नयाँ नयाँ मान्छे भेटिन्छ, झन् नयाँ नयाँ कामहरू गरिन्छ। अब हेरौँ भोलि के के हुन्छ। प्लान त त्यस्तो हेभी केही पनि छैन, हेरौँ के के हुन्छ। तर यसो बाहिर साहिर गयो त कतै गइन्छ होला, गयो भने म भ्लग बनाइहाल्छु। अनि ल अब अर्को वर्ष भेटौँला नि त। गुड नाइट, राम्रो सुत है ल।